त्यो घटना तपाईँको हाम्रो चाहिँ सिन्धुपाल्चोक हान्ने जुन हाम्रो योजना थियो हैन, त्यो केन्द्रीकृत तपाईँको मकवानपुरको चाहिँ त्यहाँ अग्नि सापकोटा, अनन्त र तपाईँको विविध अब यो जीवितहरू भइहाल्यो हैन, राशि दाईहरू सबै हुनुहुन्थ्यो र त्यो उतातिरको तयारी थियो।
ए
पछि तपाईँको मकवानपुरबाट चाहिँ सेनाको टोली अगाडि बढेको भनेपछि हाम्रा साथीहरूले पनि अब उहाँहरूको पिछा गर्नुभयो। जिपिएमजी र तपाईँको एलएमजी चाहिँ तपाईँको ठ्याक्कै झुझुरीको अहिले गाउँपालिका माथि टापुमा उताको टोली पनि माथि नै हान्नेपछि आयो यता, आएपछि यताबाट लखेट्ने क्रममा चाहिँ उहाँहरूले त्यो आर्को कब्जा गर्यो सेनाले है।
ए हजुर, सेनाहरूले तपाईँहरू जहाँ जाने भनेको त्यही ठाउँ
त्यो ठाउँमा त्यो आर्कै स्कुलमा चढेपछि अब उनीहरूले त्यो पोस्ट कब्जा गरेपछि बागमती ब्यारेक हान्ने तयारी थियो,
बागमती ब्यारेक भन्दा सेनाको ब्यारेक थियो?
सेनाको ब्यारेक होइन, कर्मया बागमती त्यो ब्यारेकको तयारी थियो।
ए हजुर
र त त्यो तयारी चाहिँ हामीले रातमाटा, सिन्धुलीको रातमाटामा हामीले तयारी गरेका थियौँ।
हजुर हजुर हजुर
र त्यसपछि तपाईँको तयारी गरेपछि हामी र ब्यारेक तपाईँको खाली गऱ्यौँ होइन।
ए हजुर
ब्यारेक खाली गरेपछि के हो त भने बाहिर तपाईँको उनीहरूको बाहिरी घेरामा बस्यौँ र हाम्रो त्यहाँ घेरामा पार्ने हिसाबले ब्यारेकै तपाईँ खाली गऱ्यो।
ए घेरामा पार्ने हिसाबले
र एउटा हाम्रो तपाईँ त्यहाँ पुगेपछि चाहिँ अब पहिलो यसमा जाँदाखेरि तपाईँको मन्जु कुँवर तपाईँ विद्यार्थी सानै थिए, ऊमा पढ्दै थिइन्, बुवाको कारणले तपाईँको उहाँको हत्या भयो होइन, घरबारसम्म त्यो कमला खोज भएर र उहाँलाई अब त्यस्तै एकदम दर्दनाक ढङ्गले तपाईँको उहाँको हत्या भयो होइन।
जानकारी आयो होला। ए
नेपाली भूमिहरू एकपछि अर्को गर्दै मिचिरहेछ। अमेरिकाको सेना जुन आएर तपाईँको यहाँ तपाईँको गतिविधि गरिरहेको छ, त्यसको विरुद्धमा चाहिँ तपाईँको तमाम जनताहरू चाहिँ एक भएर लड्नु, एक भएर जुटेर लड्नुपर्ने, सामना गर्नुपर्ने आवश्यकता छ।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। आज हामी पुनः नयाँ कार्यक्रमको साथमा तपाईँ समक्ष उपस्थित भएका छौँ र आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ नेकपाका केन्द्रीय सदस्य शशी सी हुनुहुन्छ। सरलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा।
नमस्कार, आरामै सर।
आराम हुनुहुन्छ सर? यहाँको जन्म सिन्धुली भन्नुभयो सर होइन?
मेरो जन्म सिन्धुली, सिन्धुली जिल्ला हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 2।
सिन्धुली जिल्ला कुन ठाउँ थियो? त्यति बेला चाहिँ जन्मिने बेलामा चाहिँ गाउँपालिका थियो कि नगरपालिका बनिसकेको थियो? यहाँ चाहिँ कुन गाविस थियो त्यति बेला?
त्यतिखेर गाविस, त्यतिखेर साबिकको पिपलमाडी गाविस।
हजुर हजुर।
मेरो चाहिँ 9 नम्बर वडा पर्थ्यो पहिले।
यहाँ चाहिँ बाल्यकाल कसरी बिताउनु भयो सिन्धुलीको त्यो ठाउँमा? कतिको चाहिँ सुगम थियो, विकसित कस्तो भएको थियो तपाईँले थाहा पाउने बेलामा?
अब बाल्यकालको अवस्था भनेको त्यहाँको भौगोलिक हिसाबले अलिक भित्री मधेस, त्यसपछि पहाड र त्यसमा पनि तपाईँको हाइवेको हिसाबले अरण्यको राजमार्गको हिसाबले उत्तरी बेल्टको अलिक दूरी त एकदम नजिक हो, तर विकासको पूर्वाधारको हिसाबले धेरै पछाडि होइन।
हजुर। ए
त्यहाँ तपाईँको अब राई बस्ती होइन, त्यहाँ चाहिँ राई दोनर भन्छन्, राई बस्ती र तामाङ र अरू तपाईँको केही श्रमिक बस्तीहरू, यो बस्ती भएका कारणले पनि तपाईँको शिक्षाको हिसाबले पनि त्यहाँ अलिक तपाईँको पञ्चायतदेखि पनि अलिक तपाईँको पछाडि परेको होइन।
हजुर। ए हजुर हजुर हजुर।
यता बहुदल पछिको अलि तपाईँको शिक्षा स्वास्थ्यतिर अलि तपाईँको अब त्यहाँ फेरि तपाईँको कस्तो हो भने तपाईँको सामन्ती टिकाजन थापा भन्ने चाहिँ तपाईँको त्यहाँको एकदम दबदबा होइन।
ए
अहिलेसम्म तपाईँ टिकाजन थापाले चाहिँ तपाईँको त्यहाँ धेरै त्यहाँका आदिवासी जनजातिमाथि हेप्ने चेप्ने होइन, जमिनहरू हडप्ने अहिलेसम्म तपाईँ राईहरूको उठीबास त्यसरी नै गर्यो।
हजुर।
जनयुद्ध 2052 साल फागुन 1 गतेको जनयुद्धपछि त्यहाँको जुन सामन्तीहरूको त्यहाँ एकपछि अर्को गर्दै तपाईँको त्यहाँबाट ठाउँ छोड्दै गयो र तपाईँको त्यहाँको चाहिँ सामन्तको चाहिँ धान पनि कब्जा गर्यो र जनतालाई सबै वितरण गर्ने काम गर्यो जनयुद्धको बेलामा। र तपाईँको जनयुद्धको बेलामा पश्चिमको रोल्पा रुकुम पहिलो भन्थ्यो भने सिन्धुलीलाई दोस्रो रोल्पा भनेर चिनिन्थ्यो। र
ए उसो भए यो पश्चिमको रोल्पा रुकुम, त्यसपछि सुदूरपश्चिम, मध्यपश्चिमको यो जाजरकोट र यो अर्को कालीकोट र चाहिँ पूर्व मध्यपूर्वको चाहिँ सिन्धुली चाहिँ त्यसरी बुझिन्थ्यो होइन?
हजुर जाजरकोट होइन, कालीकोटहरू सिन्धुली नै भनेर अहिले पनि हजुरले यसो सबैतिर सोद्धाखेरि यता हाम्रामा प्रमुख लिडरहरूलाई बुझ्दाखेरि त्यसैले पनि चिनिन्छ होइन, सानो रोल्पा जस्तो भनेर चिनिन्छ।
सानो रोल्पा जस्तो भनेर।
त्यहाँ धेरै तपाईँको अमले बस्तीपुर भन्ने चाहिँ त्यहाँ तपाईँको जनयुद्धको बेला धेरै तपाईँ बस्तीहरू विस्थापित गरेको छ र धेरैले रगत बगाएको छ।
ए
त्यहाँको पहिलो शहीद चाहिँ टिका देवकोटा र ज्ञानेन्द्र देवकोटा होइन, उहाँहरूलाई चाहिँ तपाईँको यस्तै मकै गोडेको बेला चाहिँ समातेर गिरफ्तारको पछि हात्तीगौडा भन्ने निर तपाईँको ल्याएर मार्ने काम गर्यो, गोली हानेर होइन।
हजुर, गोली हानेर हो। त्यति बेला चाहिँ उहाँहरू पार्टीमै आबद्ध हुनुहुन्थ्यो अथवा समर्थक हो?
पार्टीमा अब उहाँहरूको फ्यामिली नै सबै तपाईँको पार्टीमा हुने भइहाल्यो र उहाँहरू होलट्यामरै थिएन समर्थक, तर तपाईँको फ्यामिली भएकै कारणले तपाईँको उहाँहरूलाई हत्या काम गर्यो, हत्या हुने काम गर्यो समाते।
ए ए समर्थक चाहिँ हुनुहुन्थ्यो। ए ए
अरूलाई चाहिँ गङ्गा श्रेष्ठ लगायत रामबहादुर रायमाझी र गङ्गा श्रेष्ठकै अहिले सासू बस्छ वन्दना सुवेदी र तपाईँको कल्पना सुवेदी लगायत 4-5 जनालाई चाहिँ पछि गिरफ्तार गरेर तपाईँको ल्याएको थियो। म त्यतिखेर भर्खरै सिन्धुली चाहिँ मलाई तपाईँको त्यति पनि थाहा थिएन सदरमुकाम भने, त्यहाँ पुगेको थियो, हाम्रो मामाहरूले लिएर गएको थियो होइन। त्यो बेला तपाईँको त्यहाँ पुग्दाखेरि त्यो लास ल्याएको थियो र त्यो लासमा पनि तपाईँको मान्छे बोलाएर चाहिँ शनाखत गर्नु भनेर बोलाएको थियो। आफू बुझ्या पनि थिएन, त्यहाँ हेर्नु गयो क्या रमाइलो यसो हेर्दाखेरि होइन।
ए ए के हो भनेर बुझ्नलाई होइन, उत्सुकता लागेर।
त्यहाँ झनै हामीलाई पनि तपाईँको मलाई पनि झनै सही छाप लाउनु खोजेर पछि तपाईँको अलिक बुझ्नेले एकैचोटि नगर, तिमीलाई के थाहा छैन भनेपछि त्यहाँबाट ब्याक सरी होइन, त्यस्तो पनि देखाएको थियो तपाईँ।
ए त्यो घटना चाहिँ त्यस्तो भएको थियो त्यहाँ।
त्यस्तो घटना।
गङ्गा श्रेष्ठ भनेर भन्नाले चाहिँ अहिले बाबुराम निकट हुनुहुन्थ्यो, अहिले चाहिँ फेरि कता जानुभएको छ होइन?
अहिले बाबुराम निकट अहिले तपाईँको अहिले त्यतैतिर हुनुहुन्छ। अहिले चाहिँ तपाईँको मन्त्री समेत भन्नुभएको छ
ए उहाँ नै हुनुहुन्छ होइन?
प्रदेश सभा।
यहाँ चाहिँ उसो भए त्यहाँ चाहिँ धेरै प्रभावित जिल्ला पनि भयो।
हजुर
अब मध्य पूर्वको एउटा प्रभावित जिल्ला सिन्धुली, तपाईँ चाहिँ कसरी जोडिन पुग्नुभयो माओवादीसँग, कसरी चाहिँ त्यो वातावरण बन्यो माओवादी बन्नको लागि?
हजुर। त्यहाँ पहिलो कुरो त तपाईँको सिन्धुली भनेपछि एउटा विशिष्ट जिल्ला पनि हो। मैले अघि नै भने रोल्पा रुकुम भने हिजो पञ्चायतदेखि नै रोल्पा रुकुम भनेको छुट्टै राज्य भनेर ठान्थ्यो नि, त्यस्तै सिन्धुली पनि त्यस्तै हेर्नुहोस् होइन।
हजुर। ए
एउटा त तपाईँको उत्पीडन परेको त्यहाँ वर्गहरू बेसी होइन, र सामन्तले एकदम तपाईँको दबदबा गरेको, र अब हिजो रोमियो अपरेसन हुनुभन्दा अगाडि जनयुद्धको सुरुवात हुनुभन्दा अगाडि एकता केन्द्र मसालको पनि त्यहाँ तपाईँको पार्टी हिजो त एउटै थियो माओवादी, पछि तपाईँको अब विचार वा सङ्घर्ष नमिलेपछि होइन एउटा जनयुद्धतिर जाने, अर्को तपाईँको विचार मान्ने, एउटा वाद मान्ने भनेपछि त्यो टसल भएपछि पार्टी फ्याक्सनपछि मैले अब राजनीतिक हिसाबले अब सानैदेखि तपाईँको अब एक यो मार्क्सवादी अध्ययनतिर अलिक चासो, अर्को कुरो मेरो फ्यामिली नै के हो त भने तपाईँको बाबाहरू पनि मेरो बुवाहरू पनि र मेरो हजुरबा चाहिँ तपाईँको प्रधान पञ्च हो होइन।
हजुर हजुर। ए हजुर हजुर, राजनीतिक थियो बा।
प्रधान पञ्च भएका हिसाबले पनि फेरि तपाईँ त्यो भित्रको चाहिँ कम्युनिस्ट ऋषिराज देवकोटा र दलबहादुर रजन मगर र दुर्गा सुवेदीको साथीहरू, वासुदेव श्रेष्ठको बा उहाँहरू चाहिँ एकदम दौटेरी साथी भए कारणले र उहाँहरूको उसले नै म सानैदेखि तपाईँको यतातिर तपाईँको प्रगतिशील किताबहरू यसो हेर्दाखेरि मार्क्स एङ्गल्सको यस्तो किताब देख्थ्यो अनि के हो भनेर यसो उनीहरूको जीवनी पढ्दाखेरि अनिखेरि त्यसरी नै प्रभावित हुँदै गयो होइन।
ए ए हजुर हजुर हजुर
एक दिन चाहिँ हजुरलाई यसो भन्नुपर्दाखेरि तपाईँको मैले यसो हेर्दै गएर हजुरबाले देख्यो, देखेपछि किताब खोज्थ्यो, तिमी अहिले भर्खरै छौ, यो लाइनमा जाँदाखेरि अहिले तपाईँ अलिक परिपक्व हुनुपर्छ, अलि तपाईँको अध्ययन गर्नुपर्छ, त्यसपछि तपाईँ यो लाइनमा अगाडि बढ्नुपर्छ, समाजको सेवा गर्नुपर्छ, राष्ट्रको सेवा गर्नुपर्छ भनेर सम्झाउनु भएको थियो होइन।
हजुर हजुर। ए हजुर
त्यसरी नै म यता प्रभावित हुँदै स्कुली जीवन हुँदै मैले 6-7 हुँदै तपाईँको यता एकता केन्द्रको मसाल यो विद्यार्थी सङ्गठन हुँदै तपाईँको अब पछि 2052 सालतिरको जनयुद्धको फागुन 1 गते सुरु भइसकेपछि अब यतातिर अलिक टार्गेट पनि भयो। त्यसपछि तब म 52, 53, 51को तपाईँको सुरुवातमा देशैभरिमा एउटा अभियान जस्तो थियो, सांस्कृतिक अभियान, र त्यो सांस्कृतिक अभियान चाहिँ तपाईँको त्यतैतिर पुगेको थियो होइन।
हजुर हजुर हजुर
त्यतिखेर चाहिँ अलिक चर्चित तपाईँको गीत सङ्गीत चाहिँ पेरुमा लाल झन्डा फरफराई भन्ने खालको होइन, अनि खेतालाको गाउँ भन्ने गीत सङ्गीतले तपाईँको देशैभरि तपाईँको होइन मसाला होइन त्योहरू अनिखेरि हाम्रै माओवादीका कलाकारहरू त्यतिखेर सामना त्यहाँ पुगेको थियो।
हजुर हजुर। त्यति बेला विशेष मसालले चाहिँ रेकर्ड गरिरहेका गीतहरू सामनाको।
र मैले त्यो प्रभावित भएपछि म तपाईँको आफ्नै गाउँमा लग्यो, मकवानपुरतिर छिरेको थियो। मकवानपुरबाट लाँदाखेरि त्यसपछि म सम्पर्क हुँदै हुँदै उहाँहरूसँग चाहिँ र अब विद्यार्थी सङ्गठन बस्यो र त विद्यार्थीको अब म इकाइमा बस्दै म यतातिर प्रभावित हुँदै 52 53को लास्ट चाहिँ म तपाईँको पार्टीमा होलट्यामर भएर
हजुर, धेरै पहिले नै लगभग सुरुवाती बेला नै भनौँ, सुरुवाती बेलामै यहाँ चाहिँ अब भूमिगतै भएर लाग्नु भएको रहेछ।
हजुर हजुर।
यति लामो अनुभव छ यहाँको त्यो जनयुद्धकालमा, धेरै अनुभव अनुभूति सँगाल्नु भएको छ र त्यसमध्ये पनि अलि सम्झना लायक चाहिँ अनुभव अनुभूतिको रूपमा कुरा गर्दा त्यसरी चाहिँ सेनाहरूसँग जम्काभेट हुँदा अथवा मुठभेड हुँदा कुनै चाहिँ अब त्यति बेलाका लडाइँ भिडन्तहरूमा पनि कतै कतै चाहिँ पर्नुभयो होला, के कस्ता दिनहरू आए त्यो अवधिमा चाहिँ?
त्यो अहिले यसो सम्झिँदाखेरि होइन, अतीतका कुराहरूलाई सम्झिँदाखेरि अब एक हिसाबले त्यो बेलाको हेर्दाखेरि अहिले चाहिँ तपाईँको म आफैलाई लागेको हामीलाई तपाईँको जनवाद होइन, नौलो जनवाद हुँदै अहिलेको तपाईँको यो समाजवाद होइन
हजुर, हजुर
को एउटा अभ्यास हामीले गर्नु खोज्दैछौँ होइन। एकीकृत जनक्रान्तिको कार्यदिशा हुँदै वैज्ञानिक समाजवादको जुन दलाल पुँजीवादको विरुद्धमा अहिले लड्नु हाम्रो पार्टीले नेकपाले अगाडि सारेको छ होइन।
हजुर।
अहिले चाहिँ हिजोको भन्दा धेरै तपाईँको अलि आकाश पातालको फरक छ। हिजोको दुःख पीडाहरू देख्दा हिजोको दर्दनाक तपाईँको होइन रक्तपातले जुन जनतामाथि तपाईँको गरेको अहिले धेरै जनताले करिब करिब 3 करोड नेपाली जनताले हिजोको भन्दा धेरै सास फेरेको छ होइन। र अहिले तपाईँको यदि माओवादीले जनयुद्ध नगरिदिए भए नेपालमा यो जनचेतना अभिवृद्धि र तपाईँको जनताको तपाईँ अधिकार प्रत्याभूतिको निम्ति तपाईँको यतिसम्म आउनु सक्दैन थियो होइन। त्यो ठुलो खालको योगदान, तपस्या, बलिदानको उपजको हो यो मुख्यतः तपाईँको।
त्यहाँ चाहिँ त्यति बेलाका चाहिँ ती तपाईँका अविस्मरणीय घटना क्षणहरूमध्ये चाहिँ तपाईँलाई लाग्ने त्यस्तो कुराहरू केही सम्झना योग्य छन् अहिले?
हिजोको विगतका तपाईँ घटना स्मरण गर्दाखेरि तपाईँको मैले आफैले तपाईँको हिजो जिम्मेवारी कमरेडहरूसँग तपाईँको साथ हुँदा हिजो म प्रभावित चाहिँ तपाईँको अब एउटा त हाम्रो आफ्नै हजुरबाको माध्यम र जनयुद्धको सुरुवातपछि यता तपाईँको आउँदाखेरि त्यति प्रभावित भएर आइहाल्यो होइन।
हजुर हजुर।
फ्यामिली पनि त्यो अलिक तपाईँको पोजिटिभ भएको कारणले त्यसले गर्दाखेरि मुख्यतः तपाईँको शेरमान कुँवर होइन, शेरमान कुँवर विशाल र मोहनचन्द्र गौतम र यता तपाईँको सिएन सर होइन, चित्रनारायण श्रेष्ठ र त महेन्द्र श्रेष्ठ लगायत कमल देवकोटा लगायतको उहाँहरूको प्रभाव हुँदै मैले तपाईँ पार्टीमा हुँदै तपाईँको उहाँहरूले गरेको योगदान तपस्या हुँदै तपाईँको मैले उहाँतिर आबद्ध हुँदै काम गर्यो। र तपाईँको र अब हिजोको जनयुद्धकै क्रममा एकदम लास्टसम्म आउँदा हाम्रो आउँदाखेरि अविस्मरणीय स्मरणीय अब भिमानको काण्ड होइन, शेरमानको छोरी हत्यापछि होइन ठुलो खालका त तपाईँको त्यहाँ एक्सन भएको थियो।
हजुर, विमान घटना होइन? हजुर, छोरीको हत्या भएको थियो, कसरी भएको थियो त्यो चाहिँ घटना अलिअलि तपाईँलाई जानकारी आयो होला?
मन्जु कुँवर, मन्जु कुँवर त विद्यार्थी सानै थिए, ऊ पढ्दै थिइन्, तर तपाईँको ऊ फेरि पार्टीमा पनि आबद्ध थिइन्, विद्यार्थी सङ्गठनमा पनि, र बुवाको कारणले तपाईँको उहाँको हत्या भयो होइन, घरबारसँग त्यो कमला खोज भएर र उहाँलाई अब त्यस्तै एकदम दर्दनाक ढङ्गले तपाईँको उहाँको हत्या भयो होइन,
ए ए ए बुवाको कारण छोरीको भयो।
छोरी होइन। र उहाँहरू अब अहिलेसम्म हेर्दाखेरि 4 जना परिवार शहादत पाएको छ एउटै घरमा।
ए, एउटै घरमा? त्यो चाहिँ सुरक्षाकर्मीहरूले चाहिँ गिरफ्तार पछि हो?
सुरक्षाकर्मीले नै हो सुरक्षा। अब एउटा भतिजी छोरी तपाईँ मन्जु कुँवर तपाईँको काभ्रेको अनेकोटमा हुनुभयो, 7 जना कलाकार घटना गर्दाखेरि हजुर।
ए, कलाकारसँग पर्नुभयो। हजुर।
अनि भुवन भन्ने तपाईँको छ्याङ छ्याङ घटना भने चाहिँ हरिहरपुर गढीकै उसमा भिडन्तमा चाहिँ हरिहेन्द्र सिन्धुलीको पुलिसको माध्यमबाट हत्या भयो। र तपाईँको अब उहाँ विशाल शेरमान भइहाल्यो हेर्नुहोस् होइन। र तपाईँको अब झुझुरी घटना एकदम अविस्मरणीय तपाईँको छ। झुझुरी घटना अब हामी थियौँ त्यतिखेर, अहिले विविधजी अहिले अस्ति समात्यो होइन, विविध दाईको कमानमा चाहिँ म थिएँ होइन।
झुरझुरीमा पनि हुनुहुन्थ्यो तपाईँ? ए हजुर हजुर। ए, त्यो बारेमा अलिकति जानकारी दिनु न, कस्तो भएको थियो त्यो घटना चाहिँ, तपाईँले के के देख्नुभयो त्यहाँ?
त्यो घटना तपाईँको हाम्रो चाहिँ सिन्धुपाल्चोक हान्ने जुन हाम्रो योजना थियो होइन, त्यो केन्द्रीकृत तपाईँको मकवानपुरको चाहिँ माझी गाउँ छ मेरो गाउँपालिकामा गढीदेखि वारीपट्टि, त्यहाँ चाहिँ त्यो बस्तीमा थियो, ब्रिफिङ भइरहेको थियो तपाईँको।
ए हजुर।
त्यहाँ अग्नि सापकोटा, अनन्त र तपाईँको विविध अब यो जीवितहरू भइहाल्यो होइन, राजेश दाईहरू सबै हुनुहुन्थ्यो। र त्यो उतातिरको तयारी थियो। पछि तपाईँको मकवानपुरबाट चाहिँ सेनाको टोली अगाडि बढेको भनेपछि हाम्रा साथीहरूले पनि अब उहाँहरूको पिछा गर्नुभयो र बिचमा उसमा फापरबारीमै नै एक्सन गर्नु खोजेपछि त्यहाँ अलिक सम्भावना गाउँ थियो। त्यसपछि अलिक तल पुगेपछि तपाईँको चौरीमै हान्नु खोज्यो, त्यहाँ पनि खोलामा बगरमा त्यहाँ पनि अलिक सम्भाव के हो त क्षति हुने भयो, जनता क्षति हुने भयो, चौपायाहरू पनि क्षति हुने स्थिति भइसकेपछि त अलिक पछाडि अगाडि बढ्न दिएपछि हाम्रो तपाईँको चाहिँ टोली उत्तरी बेल्ट र दक्षिण साइडतिरको दुईवटा गरेको थियो।
खोलामा होइन? हजुर।
अनि एउटा चाहिँ तपाईँ मेन तपाईँको जिपिएमजी र तपाईँको एलएमजी चाहिँ तपाईँको ठ्याक्कै झुझुरीको अहिले गाउँपालिका माथि टापुमा त्यहाँ तपाईँको
सेनाले फिट गरे?
हाम्रो उसले फिट गरेको थियो होइन।
ए तपाईँहरूको सेनाले? हजुर।
यहाँबाट लखेट पछाडिबाट लखेट्दै गयो र उता उनीहरू अगाडि बढ्दै गयो, दुईतिरको भएपछि चेपमा पऱ्यो भने खोलाइ खोलाइ जानु गयो साई सेना भएपछि उताको अर्को अब बगरमै हान्ने भने चाहिँ उताको अर्को त्यो जिपिएमजी र एलएमजी चाहिँ फिट गरेको चाहिँ उताको टोली पनि माथि नै हान्ने पछि आयो यता, आएपछि यताबाट लखेट्ने क्रममा चाहिँ उहाँहरूले त्यो अर्को कब्जा गर्यो सेनाले है।
हजुर। ए हजुर। सेनाहरूले तपाईँहरू जहाँ जाने भनेको त्यही ठाउँ?
त्यो ठाउँमा त्यो अर्कै स्कुलमा चढेपछि अब उनीहरूले त्यो पोस्ट कब्जा गरेपछि त्यसपछि त्यहाँ सुरु भइहाल्यो। यताबाट फायर गर्ने सुरु भयो दुवैतिरबाट, त्यसपछि म माथि भयो, उनीहरू दुवैतिर फायर भयो।
तपाईँ चाहिँ विशेष कमान्डरसँगै हुनुहुन्थ्यो, मुख्य कमान्डरसँग?
6 बजे म विवेकजी उहाँहरूसँग थिएँ होइन।
ए हजुर।
हाम्रो अर्को त उता गढी हरिपुर गढीमा थियो।
उज्यालैबाट सुरु भयो त्यहाँ लडाइँ?
6 बजेदेखि त्यही 6 हामी यहाँ 6 त्यही 7 6-7 बजेदेखि सुरु भयो त्यहाँ।
ए त्यो चाहिँ लामै दिनको थियो कि छोटो दिनहरू, कस्तो कतिको उज्यालो थियो?
लामै थियो त, रिमरिम सबै नचिन्ने खालको भइसक्यो।
देखिन्थ्यो।
6 बजे बिहानको 6 बजे हामी त्यहाँबाट लास्ट 6 बजे हामी हिँडेको,
ए अनि 6 बजे सक्यो बल्ल, रातभरि भयो है?
रातभरि नै भएको हेर्नुहोस्।
के के भएर रहेछ चाहिँ रातभरमा चाहिँ त्यहाँ?
रातभरिमा अब हामीले त्यहाँ तपाईँको एक खालको चाहिँ हामीले उसको हिसाबले युद्धको हिसाबले जितेको हो होइन, तर तपाईँको जुन परिणामले हामीले हतियार प्राप्त गर्नु पर्थ्यो त्यो प्राप्त उपलब्धि हुन सकेन होइन।
हजुर।
क्षति त उनीहरूको अधिकांश भएको होइन, जम्मा हामीले त्यो हाम्रो उसमा आकलनमा चाहिँ त्यहाँ अब 40-42 जनाको चाहिँ सकुशल उहाँहरूको यस्तोमा भूगोल रहेछ, यस्तोमा गएर बसेको रहेछ क्या।
ए
अरू चाहिँ त सबै उनीहरूको घाइते घाइते।
घाइते भएको रे।
अब हाम्रो पनि क्षति त भयो, 29 जना चाहिँ हाम्रो पनि क्षति भयो जनता साइडको होइन, त्यहाँ अलिक क्षति नै भयो।
हजुर।
पछि तपाईँको त्यो घरबाट मान्छे निकाल्ने क्रममा चाहिँ तिनजना 3-4 जना साथी 7-8 भयो। पछि तल पनि त्यो त्यही बेला सुत्केरी भएको थियो जनता होइन।
घर निकाल्ने बेला भन्नाले? ए हजुर, त्यहाँको स्थानीयमा
अनि त्यो सुत्केरीलाई त बचाउँदाखेरि उनीहरूले हानिदियो तपाईँको आरएनले हानिदियो, त्यहाँ क्षति भयो।
माथिबाट हान्दाखेरि लाग्यो। ए
त्यो घटना होइन त्यस्तो भएको
त्यति बेला बिहान चाहिँ तपाईँहरू टाढी जानुभयो कि?
होइन। हाम्रो तपाईँको टोली त्यसको पारिपट्टि हरिहरपुर गढी, हामी हरिहरपुर गढीको क्याम्प चिसापानीमा रह्यो।
हजुर।
अरू तपाईँको यता काभ्रेको उसतिर तालडुङ्गा साइडतिरलाई, अरू यता रौटर साइडको लागि ढियालतिर, अनि विकेन्द्रीकरण त्यसरी भयो त्यो घटना।
ए त्यसरी चाहिँ विकेन्द्रित। त्यसपछि फर्केर आउनुभयो कि आउनु भएन त्यहाँ?
फर्केर त्यहाँबाट जिल्ला पार्टी पछि तपाईँको त्यो AK-47 कतिपय राइफलहरू एसएलआर पछि कतिपय जनताले चाहिँ त्यो मलको उसमा कति भेटेको चाहिँ लुकाएर राखे।
ए
पछि जिल्ला पार्टी जाँदाखेरि चाहिँ सकेसम्म अलिक चिनेको साथीले दिए, नचिनेको सेनाको साथीले पनि दिएन होइन।
ए
जिल्ला पार्टी गएर पछि ल्याए त्यहाँ एक दुईवटा केही
पछि होइन? त्यहाँ चाहिँ ठुलै क्षति चाहिँ ठुलै भएको भन्ने सुनिन्थ्यो तपाईँहरूको सेनातर्फ पनि होइन? त्यो चाहिँ पछि?
क्षति त हाम्रो पनि नभएको होइन, भएको हो।
हजुर।
29 जना हाम्रो क्षति भएको होइन, 29 जना चाहिँ क्षति भएको।
ए अनि यहाँको सिन्धुलीको भिमानमा पनि अब तपाईँ त्यहीँको स्थानीय भएको हिसाबले पनि धेरै कुराहरू जानकारी छ होला, केही अनुभूति पनि गर्नुभयो होला। त्यहाँ चाहिँ के के भएको रहेछ, भिमानमा के के भएको थियो?
भिमानमा चाहिँ तपाईँको अब भिमान कारबाही चाहिँ पहिलो त्यतिखेर म तपाईँको सामान सबै चिज सामान ल्याउने, यो हामीले अहिले भन्नुपर्दाखेरि प्राविधिक सामान चाहिँ मैले कोरियरबाटै ल्याएको थिएँ होइन।
प्राविधिक कुराहरू कोरियाबाट?
कोरियर अन्तर्गतबाट सप्लाई सबै विषयमा अब कतिपय इन्डियाबाट भनौँ न, यस्तो तरिकाले ल्याएको थियो तपाईँको।
ए कोरियर गरेर होइन? ए जम्मा गरेर। हजुर हजुर।
र हामीले निर्माण चाहिँ बागमती ब्यारेक हान्ने तयारी थियो,
बागमती ब्यारेक भन्दा सेनाको ब्यारेक थियो?
सेनाको ब्यारेक होइन, कर्मया बागमती, त्यो ब्यारेकको तयारी थियो।
ए हजुर।
र त त्यो तयारी चाहिँ हामीले रातमाटा, सिन्धुलीको रातमाटामा हामीले तयारी गरेका थियौँ।
हजुर हजुर हजुर।
र त्यसपछि तपाईँको तयारी गरेपछि हामीले त्यो टोली मुभ तयारीपछि टोली मुभ हो।
हजुर
हरिहरपुर गढी गाउँपालिका अहिले साबिक हो, हरिहरपुर गढी गाउँपालिका क्यान खोलामा आएर हामीले बास बस्यौँ र त्यहाँ तपाईँको बास बसेपछि लास्ट सेल्टर तपाईँको त्यहाँ बसेन र तपाईँ त्यसपछि कौवाडाँडा भन्नेतिर पुग्यो र त्यहाँ गइसकेपछि त्यहाँ त्यो चाहिँ त्यस्तै खालको मान्छे, अलिक सिआइडी खालको मान्छे भनौँ न, अलिक तपाईँको हामीप्रतिको अलिक नेगेटिभ भएका मान्छे तपाईँ
हजुर हजुर। ए त्यही स्थानीय मान्छेहरू? ए
सबै तपाईँको सेनाकै टोली भएपछि अब त्यहाँ देख्यो, अब अलि नयाँ पनि आएपछि अनि त्यो बस हाम्रै सेना हो या साई सेना भनेर उसले चाहिँ त्यहाँ गएर तरकारीको सागको मुठामा चाहिँ चिठी जस्तो लिएर पुगेछन्।
ए
र त्यहाँ पुगेपछि अब माओवादी सेना हो कि साई सेना हो भने त्यहाँ त पुरै सेनै सेना छ हेर्नुहोस् भने त्यहाँ पुगेछ।
हजुर।
अब हल्लाखल्ला गरे उसले नियोजन त नहोला, तर तपाईँको हामीले थाहा पाएअनुसार चाहिँ चिठी पुग्यो भन्ने छ तपाईँको त्यो एक्सपोज हो।
ए त्यो चिठी चाहिँ तपाईँहरूकै तर्फबाट गयो त्यो?
एक्सपोज भएपछि के हो त भने बागमा होइन उनीहरूले नि तपाईँको अब के होइन सुराकीकै माध्यमबाट गयो भन्ने खालको छ तपाईँको होइन, कतिसम्म सत्य हो।
ए हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो पुग्यो बागमती ब्यारेकमा पुगेपछि चाहिँ उनीहरू सेनाहरू पुरै के अरे तयारी अवस्था बस्यो र ब्यारेक तपाईँको खाली गर्यो होइन।
ए हजुर।
ब्यारेक खाली गरेपछि के हो त भने बाहिर तपाईँको उनीहरूको बाहिर घेरामा बस्यो र हाम्रो त्यहाँ घेरामा पार्ने हिसाबले ब्यारेकै तपाईँ खाली गर्यो।
ए घेरामा पार्ने हिसाबले।
र एउटा हाम्रो तपाईँ त्यहाँ पुगेपछि चाहिँ अब पहिलो यसमा जाँदाखेरि तपाईँको छैन। यदि हामीले तपाईँको त्यसमा चाहिँ तपाईँको अलिक सुझबुझ तरिकाले तपाईँको हमला गर्दै त्यो सुझबुझ तरिकाले हामीले चाहिँ तपाईँको अलि नगरेर अब हमला गरे भए हाम्रो त्यहाँ ठुलो खालको क्षति हुने थियो होइन, त्यो प्लान भयो।
ए उनीहरूले त्यो प्लान बनाइसकेका।
किनभने उसको ऊ हामीभन्दा अगाडि बाहिर नि त होइन। त्यसले गर्दाखेरि त्यो असफल भइसकेपछि र हाम्रो सेनाको टोली तपाईँको त्यहाँदेखि के गर्ने त अब भनेपछि अब
त्यो चाहिँ सूचना यस्तो भयो भन्ने सूचना पाएँ भन्ने खबर चाहिँ फेरि तपाईँहरूलाई कहाँबाट आयो त्यो यस्तो सेना यसो गरिरहेको छ?
होइन त्यो सूचना त तपाईँको त्यो हुनेपछि पछि तुरुन्त त्यहीँबाट पनि हाम्रै पनि तपाईँको इन्टेलिजेन्स पनि थियो होइन।
ए त्यहाँ चाहिँ तपाईँहरूको इन्टेलिजेन्स पनि हुन्थ्यो होइन?
इन्टेलिजेन्स त पनि सबै तपाईँको त जनतादेखि लिएर हाम्रो अब होइन शुभचिन्तकदेखि लिएर अब सबै हुने भइहाल्यो होइन।
हजुर हजुर हजुर
हाम्रो सेनाको टोली पनि त्यसरी नै तपाईँको त्योमा जानकारी हुने काम गर्यो। त्यसपछि तपाईँका सेनाको टोली र जिल्ला पार्टी सबै अब पूर्व लाग्ने काम गर्यो होइन।
हजुर हजुर
हाम्रा कमान्डरहरू चाहिँ तपाईँको भिमानलाई त त्यो चाहिँ भिमान हिँड्दा हिँड्दै योजना बनाएर तपाईँको त्यो प्लान बनाएर तपाईँको
हजुर। ए पूर्व निर्धारित होइन, त्यो एक्कासी बनाइयो होइन?
त्यहाँपछि त्यो लगतै त्यो उतातिर अगाडि बढिहाल्यो। त्यतिखेर फेरि घटना पनि त एकदम तातो तातै पनि थियो।
हजुर हजुर।
शेरमानको छोरी त्यो लक्ष्मी कुँवर चाहिँ हत्या गरेको होइन।
ए
अधिकांशले के हो त भने अरू राजनीतिक पार्टी र सेनाले पनि पुलिसले पनि के गरेछ भने तपाईँको यो चाहिँ शेरमानको छोरीको हत्यापछिको त्यसको बदला लिनलाई चाहिँ तपाईँको शेरमान कुँवरले बनाएको योजना भनेर पनि तपाईँको पछि पनि भन्थ्यो उनीहरूले अहिले होइन।
ए होइन?
त्यसले गर्दाखेरि त्यो त्यसरी तपाईँको त्यो भिमान घटना पनि त्यो पनि ठुलै एउटा एक्सन के अरे लडाइँ पनि हो।
हजुर हजुर। तपाईँ चाहिँ घटना स्थलमै त्यहाँ चाहिँ भिडन्त स्थलमै जानुभयो कि कस्तो छ?
हामी त्यतिखेर तपाईँको हाम्रो उसको ठ्याक्कै तपाईँको हाम्रो टोली चाहिँ तपाईँको एम्बुसमा होइन, एम्बुसमा ब्लकिङ टोलीमा होइन, हाम्रो ब्लक होइन, ब्लकमा टोली थियो।
ए हजुर हजुर हजुर। ए ब्लकको लागि। हजुर हजुर। त्यो कुन ठाउँमा बस्नु भएको थियो ब्लकमा?
हामी यतातिर तपाईँको सिन्धुलीको सदरमुकामको उत्तरी बेल्टतिर
सदरमुकाम। त्यहाँ चाहिँ के त चाहिँ त्यहाँ प्रहरीहरूको कार्यालय थियो होइन सायद?
सशस्त्र प्रहरी थियो।
हजुर।
पछि तपाईँको अब सशस्त्र प्रहरीको
त्यहाँ चाहिँ पूर्ण रूपमा तपाईँहरूले नै त्यहाँ नियन्त्रणमा लिनुभएको हो?
नियन्त्रण त तपाईँको अब त्यहाँ के अरे दुवैतिरको भिडन्त भइसकेपछि त तपाईँको अब नियन्त्रण त तपाईँको अब बचेका साथी बचेका उतातिरको पनि हामीले नियन्त्रण त लिएकै हो होइन।
हजुर हजुर।
अब
त्यहाँ पुरै चाहिँ तपाईँहरूले नियन्त्रणमा लिनुभयो त्यो अथवा त्यहाँको चाहिँ कार्यालयलाई होइन?
चौकीले त लिएको, कार्यालय त लिएको।
ए अनि अरू सिन्धुली
क्षतिको हिसाबले त उनीहरूको ठुलो क्षति भयो, 49 जनामा क्षति भएको।
49 जना भयो होइन? त्यहाँ चाहिँ क्षति ठुलो भएको रहेछ।
क्षति छोटो हाम्रो पनि भएको नभए फेरि हामी सत्य बोल्नुपर्छ होइन। क्षति हाम्रो पनि तपाईँ 25-26 जना तपाईँको लास्टमा यतापट्टि फेरि बित्यो भन्ने ख्याल 29 जना पुग्यो भन्थ्यो होइन।
ए
शिशिरहरू तिनै घटना घटेको दोलाखण्ड।
ए त्यहाँ सिन्धुलीमा अरू घटनाहरू त्यस्ता कुनै भयो कि? यहाँ बन्दीपुर पुग्नुभयो पुग्नु भएन, कस्तो थियो?
बन्दीपुरमा तपाईँको बन्दीपुरमा ठ्याक्कै तपाईँको चौकी रेटमा त तपाईँ म होइन, तर माथि हामी त्यहाँसम्म पनि ब्लकिङमै थियो हामी होइन, ब्लकमै हामी ब्लकमै पुगेका थियौँ।
ए त्यति बेला पनि ब्लकमा जानुभयो। हजुर हजुर। त्यस बिचमा चाहिँ त्यस्ता घटनाहरू कुनै घटे घटना त्यो चाहिँ सिन्धुलीमा अन्य घटनाहरू तपाईँहरूलाई चाहिँ घेरामा पार्ने, बल्ल बल्ल चाहिँ त्यहाँ घेरा तोडेर जाने अथवा चाहिँ बल्ल बल्ल बाँचेको दिनहरू भयो कि भएनन्?
त्यसपछि अब अनि त्यस्तो त अब अनगिन्तीहरू छन् होइन।
त्यसमा पनि स्मरणीय अलि प्रतिनिधि चाहिँ कुनै कुराहरू सुनाउन।
त्यसमा तपाईँको अब काभ्रेको एउटा घटना, अब त्यहाँ तपाईँको कार्यक्रमकै बेला त्यहाँ हेलिकप्टरबाट तपाईँको भएको थियो होइन, आक्रमण भएको।
आक्रमण भयो।
त्यहाँ तपाईँको भैँसी अब चामलदेखि लिएर खाद्यान्न सबै तपाईँको त्यो जलायो होइन।
हजुर हजुर।
त्यो घटनामा तपाईँको एउटा हामी चाहिँ धेरै साथीहरू हामी 5जना साथी त तपाईँ लास्ट त्यहाँ सिद्धिसकेको थियो, तर पब्लिकले नै त्यहाँ बचायो तपाईँको होइन।
ए त्यहाँ चाहिँ आक्रमण भएर चाहिँ गोली लगाइसकेको थियो होइन 5-6 जना
होइन हामी गिरफ्तार भइसकेको थियो, तपाईँ गिरफ्तार मारिहाल्थ्यो तपाईँको होइन, जनताले लुकायो तपाईँको बाँच्ने होइन।
त्यहाँ लुकाए स्थानीयले, त्यसरी बाँच्नुभयो त्यहाँ। त्यहाँ चाहिँ खोजेनन्, त्यहाँ चाहिँ छापा हानेनन्?
होइन छापा त सबै हानेको तपाईँको, यो त उनीहरूले केसम्म गरेछ भने तपाईँको हामीलाई यो चाहिँ तपाईँको हाम्रो आफ्नो श्रीमानहरू भनेर त्यसरी बचायो तपाईँको महिलाहरूलाई होइन।
ए महिलाहरूले पनि। अह, त्यसरी पनि जोगाउँथे होइन स्थानीयहरूले।
हजुर
यहाँले आफ्ना विगतका केही भोगाइहरू र आफ्ना चाहिँ कुराहरू राख्नुभयो र अहिले चाहिँ नेकपाको चाहिँ यहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
हजुर।
यो वर्तमान सन्दर्भमा तपाईँहरू चाहिँ प्रचण्डबाट छुट्टिएर वैद्यसँगको टोलीमा आउनुभयो र अहिले वैद्यसँग पनि छुट्टिएर विप्लवसँग हुनुहुन्छ। अब जुन तपाईँहरूले सोचेका चाहिँ आफ्ना उद्देश्य लक्ष्य पुरा नभएपछि अब यो नयाँ बाटोबाट गर्छौँ भनेर चाहिँ जसरी लाग्नु भएको छ, यहाँहरू आशा अथवा चाहिँ विश्वास गरिरहनु भएको छ अझ होला तपाईँहरूका चाहिँ जुन लक्ष्य हुन् तिनी पुरा होलान् जस्तो लाग्छ?
होइन, मलाई आफ्नै व्यक्तिगत रूपमा मैले र नेकपा हाम्रो पार्टीको अहिले नेकपा नेत्रविक्रम चन्द विप्लवले लिएको बाटो कार्यदिशा एकीकृत जनक्रान्तिको कार्यदिशा साथै वैज्ञानिक समाजवादी व्यवस्था जुन ल्याउने हाम्रो एउटा नारा छ, वैज्ञानिक नारा, यसले म आफै पनि एकदम विश्वस्त छु र हाम्रो पार्टी पनि विश्वस्त छ। यसमा चाहिँ नेकपा माओवादी केन्द्रबाट हामी छुटिसकेपछि जुन माओवादी हामीले माओवादी हुँदाखेरि त्यहाँ पनि हामीले 5 वर्षमा सङ्घर्ष गऱ्यौँ, दुई लाइन सङ्घर्ष।
हजुर हजुर हजुर
त्यसपछि तपाईँको नेतृत्व पङ्क्तिमा प्रचण्डले बाबुरामको जुन पार्टीको अन्तर्घात होइन, जसमा उहाँले क्रान्तिदेखि स्खलन भइसकेपछि हामीले फेरि तपाईँको पार्टी पुनर्गठन गऱ्यौँ नेकपा ड्यास माओवादी वैद्यको नेतृत्वमा।
हजुर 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 हजुर
र वैद्यको नेतृत्वमा हामीले उहाँ जुन एउटा दार्शनिक पनि हो र इमान्दार पनि लिडर हो र हाम्रो चाहिँ तपाईँको एकदम धेरै परिपक्व नेता पनि हुनुहुन्थ्यो। तर उहाँको उसले जुन आशा भरोसा थियो, तर तपाईँको त्यहाँबाट पनि अलिक तपाईँको कुनै पनि चिजको तपाईँको गतिशील नभयो भने होइन, त्यो समुद्रको पानी पनि अलिक तपाईँको अलिक गतिशील नभयो भने त्यहाँ चाहिँ धेरै चिजहरूको जन्म हुन्छ होइन।
हजुर
र पोखरीको पानी पनि जतिकै सफा भयो भने तपाईँ त्यो पोखरीको पानी अन्तत तपाईँ फोहोरै हुन्छ होइन, त्यहाँ नबग्यो भने त।
हजुर
त्यसले गर्दाखेरि त्यहाँ अब पुरानै लिडर हुँदा पनि के हो त भने अलिक गतिशील नभएका होइन, भविष्य के हो त भन्ने खालको होइन।
हजुर
अहिले यसो हेर्दाखेरि म आफैलाई पनि महसुस हुन्छ।
हजुर
अहिले तपाईँको एक हिसाबले त हाम्रो लाइफ त होइन आधी आधी त तपाईँको अब अहिले 43 वर्षतिर पाइला टेकेँ म, 43 पछिको यता तपाईँको अब के हो त होइन, हामीले सोचेर खोजेको रोजेको जस्तो त तपाईँको हाम्रो सत्ता र तपाईँको हाम्रो उता ल्याउन सकेका छैन।
हजुर
त्यसले गर्दा हामीले पनि आशा गरेको छ हाम्रो पछिको हामीले हिँडाएको भाइ बहिनीहरू जनयुद्धमा शहादत भएको छ, घाइते बेपत्ता छन् होइन, र हामीलाई नै हिँडाएको मान्छेहरू पनि कतिपय शहीद भएको छ र उहाँहरू पनि हुनुहुन्छ। र हामीले के हो त भने तपाईँको जुन यता वैध पछिको यता जुन हामीले पार्टी फ्याक्सन भए हामी तपाईँको छुट्टेको होइन। तपाईँको उहाँले क्रान्तिको पूर्वाधार नबनाएपछि हामी के हो त उहाँदेखि तपाईँको एकदम बरु प्रचण्डसँग चाहिँ तपाईँको मस्का मसिनै परेको होइन।
हजुर हजुर हजुर
पालुङटारमा हामीले धेरै तपाईँको त्यहाँ पनि गरे हेर्नुहोस् होइन। र त्यहाँ त तपाईँको केसम्म भने एकदम आँखा तरातर होइन, कतिपय साथीहरू त कुताकुट पनि भयो होइन, पछिसम्म तपाईँको दुश्मनी जस्तै बन्यो होइन, हानाहान पनि भयो होइन।
भृकुटी मण्डपमा कुर्सी हान्ने कार्यक्रम।
उता पोखरा कान्दा पोखरामा पनि प्रशिक्षण त्यस्तै पनि चलियो होइन, म पनि पुगेको थियो।
त्यसले गर्दाखेरि वैधसम्म आउँदाखेरि त्यस्तो चाहिँ भएन। सौहार्द वातावरणले हातसाथ मिलाएर पनि होइन, ल ठिक छ तपाईँले गर्नु सक्नु हामी लाग्छौँ भनेर अगाडि बढेको हेर्नुहोस् होइन।
हजुर
यदि हामीले नेकपा नेत्र विक्रम चन्द विप्लव र हाम्रो प्रवक्ता वा अहिले त प्रकाण्ड सर लगायत अहिले थायी कमिटीहरू हुनुहुन्छ, उहाँहरूले अहिले उठाउनु सकेन, झन्डा चाहिँ उठाउनु सकिँदैन भएन, अहिले यो अवस्था आउनु सक्दैन। जुन अहिले आशा र भरोसा गरेको छ 3 करोड नेपाली जनताले पनि तपाईँको अहिलेको एकीकृत जनक्रान्तिको कार्यदिशालाई जुन अहिले सपोर्ट गरेको छ होइन, यसले तपाईँको के हो त भने अब पो भावी पुस्ताहरूलाई पनि यसले जुन विदेश पलायन जुन अहिले कसरी रोक्ने भन्ने खालको पनि हामीले अहिले यो केन्द्रीय समितिको बैठकमा पनि हामीले समीक्षा गर्दैछौँ होइन।
हजुर
बैठकमा एउटा बहस चलिरहेछ होइन।
हजुर।
यो एउटा तपाईँको के हो त भने तपाईँको अबको आगामी दिनमा पनि हामीले नयाँ ढङ्गको एजेन्डाहरू तय गर्दैछौँ होइन। त्यसले गर्दाखेरि यो मलाई लाग्छ चाहिँ नेकपा माओवादी यो वैकल्पिक शक्ति बिना अब यो नेपालको चाहिँ अहिले राष्ट्रिय स्वाधीनताको जनजीविकाको कुराहरू र एमसीसी एसपीपी लगायत तपाईँको भ्रष्टाचारका कुराहरूलाई उन्मूलन गर्नको निम्ति हाम्रै पार्टीले मात्र तपाईँको अहिले विरोध गरेको छ। अरू पार्टी के अहिलेसम्म एमसिसीको विषयमा 6 महिना जति 6-7 महिना भयो, अहिले उनीहरूले अगाडि सार्न सकेका छैन नि त होइन। साथमै हाम्रो साथमा त मुद्दा हजारौँ हजारौँमा छ होइन, हाम्रो लिडरदेखि लिएर हामीसम्मको सिसिएमसम्मको होइन। त्यसले गर्दाखेरि यसमा म ढुक्क छु होइन। हाम्रो पार्टी पनि तपाईँको एकदम स्पष्ट छ तपाईँको।
अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँले चाहिँ सम्पूर्ण दर्शक समक्ष भन्ने कुराहरू केही छन्?
यहाँलाई मैले तपाईँको यहाँलाई पनि र अब तमाम तपाईँको अहिले सायद तपाईँको हेर्दै हुनुहुन्छ समग्र जनसमुदायहरू, आम नेपाली नागरिकहरू र मानव अधिकारवादी नागरिक समाज, बुद्धिजीवी, मध्यमवर्गका तबकाहरू र नेपाली नौजवान युवाहरू जुन विदेश पलायन भइरहेको छ, नेपालका युवा जनशक्तिहरू र तपाईँको नेपाली चेलीहरू एउटा दर्दनाक ढङ्गले तपाईँको दिल्लीका बम्बईका वेश्यालयमा र तपाईँ विदेशमा जुन बेचिरहेको छ होइन, यो चेलीहरू र तपाईँको युवा जेनेरेसनहरूलाई रोक्नुको निम्ति हाम्रो पार्टीले जुन एउटा भिजन योजना तर्जुनामा र गर्नुपर्छ र त्यो युवाहरूलाई तपाईँ रोक्नुको निम्ति र साथसाथै के हो त भने तपाईँको हाम्रो पार्टीले लिएको जुन एउटा एजेन्डाप्रति र नेपाली जनताहरूले तपाईँको अबमा देशलाई बचाउनको निम्ति समग्र रूपमा मैले के आह्वान गर्न चाहन्छु भने तपाईँको एमाले होइन, काङ्ग्रेस पनि होइन, माओवादी पनि होइन, नेकपा पनि यदि देश रहन्छ त नेकपा रहन्छ या काङ्ग्रेस एमाले रहन्छ, राष्ट्रै रहन्न भने के हो त भने कुनै पनि पार्टी रहन्न। त्यसले गर्दा हामी पार्टी यो पार्टी त्यो पार्टी नभएर राष्ट्रको निम्ति तपाईँको स्वाधीनताको निम्ति हामीले एक भएर हामी लड्नुपर्छ भन्ने खालका यहाँ सबै 3 करोड नेपाली जनतालाई पनि तपाईँको मैले यहीँबाट तपाईँको होइन अहिले जुन एउटा विदेशीको चलखेल भइरहेछ, भारतले जुन नेपाली भूमिहरू एकपछि अर्को गर्दै मिचिरहेछ, अमेरिकाको सेना जुन आएर तपाईँको यहाँ तपाईँको गतिविधि गरिरहेको छ, त्यसको विरुद्धमा चाहिँ तपाईँको तमाम जनताहरू चाहिँ एक भएर लड्नु, एक भएर जुटेर लड्नुपर्ने, सामना गर्नुपर्ने आवश्यकता छ। नेपालका भूगोल, नेपालका भूमि बचाउनको निम्ति र नेपाली जनतालाई रक्षा गर्नुको निम्ति चाहिँ तपाईँको सबैले आवश्यकता छ।
यहाँले जुन यो महत्त्वपूर्ण समय दिएर हाम्रो सम्पूर्ण दर्शकको लागि आफ्नो विचार अनि त्यसै गरी आफ्ना केही भनाइहरू, आफ्ना भोगाइहरू राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद। हस्त नमस्कार।